यही बालेनको बुबा नै सहसचिव हुनुहुन्थ्यो। तत्कालीन अवस्थामा नेपालको आयुर्वेदको किताब 8 करोड रुपियाँमा फोटोकपी गरेर बेचिएको छ। कसलाई? त्यो पनि रामदेवलाई। यसो हुँदा हर्क साम्पाङले पार्टी खोल्नु ठिक र पार्टीलाई अगाडि बढाउने सबै नेपाली जनता हो नि पहिला त, होइन र होइन।
समावेशिता हुनु पर्यो होइन?
अनि तपाईँको म त 100% होइन 1000% ठिक भन्छु। त्यो हर्क साम्पाङले खोलेको पार्टीमा मैले समर्थन नगर्ने कुरै हुँदैन। म आदिवासी जनजाति मात्रै नभएर आर्य खस लगायत सबै नेपालमा बसेका पहिला हामी नेपाली हौँ भनेर बुझ्नु पर्यो। पहिला हामी नेपाली हौँ, त्यहाँबाट पहिला नेपाल रहेन तपाईँ रहनुहुन्छ। देश प्रेम भन्ने राष्ट्रियता झल्काउने चाहिँ हर्क साम्पाङ हो बालेनभन्दा। ऊ विकास प्रेमी हो, ऊ उद्योग प्रेमी हो, ऊ कृषि प्रेमी हो, ऊ माटोसँग खेल्ने मान्छे हो। यसो हुँदा हर्क साम्पाङै मैले छान्नु पर्दा हर्क साम्पाङलाई छान्छु मैले।
होइन, बालेन शाहले पनि फेरि काम गरिरहेको भन्छन् नि सर धेरैले।
के काम गरेछ भन्नु त? यही बालेनको बुबा नै सहसचिव हुनुहुन्थ्यो। तत्कालीन अवस्थामा नेपालको आयुर्वेदको किताब 8 करोड रुपियाँमा फोटोकपी गरेर बेचिएको छ। कसलाई? त्यो पनि रामदेवलाई। अहिले भर्खर महावीर पुनले मलाई फोन गरेको थिए, अहिलेको शिक्षा मन्त्रीज्यू, उहाँले फोन गर्नुभएको थियो मलाई, होइन, भेट्न आइज भन्दै हुनुहुन्छ, म एकचोटि भेट्न पनि जान्छु।
हो, के भन्नुभयो?
कुनै पनि पार्टी जातिवादी हुँदैन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन।
होइन, हर्क साम्पाङलाई व्यक्तिगत रूपमा जातिवादी भनेर आरोप लाउँछन् के?
ऊ एउटा विकास प्रेमी मान्छे हो हर्क साम्पाङ, विकास प्रेमी मान्छे हो। देशको झन्डा अक्षुण्ण राख्नुपर्छ, राष्ट्रिय झन्डा भन्ने मान्छे हो। र ऊ एक्लै हिँडेर एउटा मेयरको पद जित्नु भनेको चान्चुनको कुरा छैन। त्यहाँमाथि हर्क साम्पाङ आएर म प्रधानमन्त्री बन्छु भनेर जेनरीले आह्वान गर्यो भनेर यहाँ आउनु मेरो लागि त गौरवको विषय हो, मेरो लागि गौरवको विषय हो, आदिवासी जनजातिको लागि पनि गौरवको विषय हो र आर्य खसको लागि पनि गौरवको विषय हो। किन हो होइन?
होइन, देशकै लागि गर्वको विषय भनौँ न सर, एउटा देशप्रेमी व्यक्ति आउँदा
अब देशकै मैले भने नि पहिला हामी नेपाली, प्रत्यक्ष कार्यकारी राष्ट्रपति, राइट टु रिकलको व्यवस्था, स्वायत्त अधिकार सहितको संहिता, होइन, जनगणतन्त्रको खाका ल्याउनु पर्यो, म भोलि यस भन्छु है।
त्यो त हर्कले भनिरहनु भएको छ त नि सर। अनि त्यो त हर्क साम्पाङले पनि भनिरहनु भएको छ तपाईँले भनेको कुराहरू।
जनगणतन्त्रको खाका ल्याउनु पर्यो, म भोलि यस भन्छु। मलाई पद पनि चाहिँदैन।
भोलि जानुहुन्छ, भोलि नै साथ समर्थन गर्नुहुन्छ।
जनगणतन्त्रको खाका आउनु पर्यो, मलाई केही पद सद चाहिँदैन, म भोलि नै पार्टी एकता गरिदिन्छु। ड्याममै मिटिङ राखेर राष्ट्रिय स्तरको चाहिँ होइन भेला गरेर म भोलि पार्टी एकता गरिदिन्छु।
दर्शक नमस्कार। यति बेला हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रमहरूमा रहेर कुराकानी गर्नेछौँ। विशेष गरी यति बेला हामीसँग कुराकानी गर्नको लागि 33 सालबाट राजनीति गर्दै आउनुभएका वामपन्थी नेता आयुर्वेदिक डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हस्, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
अब यो अन्तरिम सरकारले यति बेला काम गरिरहेको छ र विशेष गरी नयाँ पार्टीहरू अब गठन लगातार नयाँ व्यक्तिहरूले नयाँ पार्टी गठन गरिरहँदाखेरि धरानका मेयर हर्क साम्पाङले पनि राष्ट्रिय श्रम संस्कृति पार्टी भनेर एउटा पार्टी खोल्न लाग्नु भएको छ, निर्वाचन आयोगमा निवेदन दिनुभएको छ। अब कसरी हेरिरहनु भएको छ सर यो कुराहरूलाई यहाँले? विशेष गरी केही समय अगाडि बालेन शाह र हर्क साम्पाङ बिचको मित्रता प्रगाढ देखिन्थ्यो, तर पछाडि आएर विभिन्न प्रकारको टिका टिप्पणी पनि भयो। यता बालेन शाह विरुद्ध हर्क साम्पाङले केही स्ट्याटसहरू पनि लेख्नुभयो। कसरी हेर्नुभएको छ सबै कुराहरूलाई?
प्रश्नको लागि धन्यवाद है। एकता, सङ्घर्ष, रूपान्तरण। एकता, सङ्घर्ष, रूपान्तरण भनेको कुनै पनि पार्टीको अवधारणा हुन्छ। अब आउनुहोस् तपाईँ बालेन र हर्क साम्पाङको सामाजिक सञ्जालमा एउटा वितृष्णा, सामाजिक सञ्जालको झगडा पनि भन्नुहोस् त्यसलाई है। म के भन्छु भने राजनीतिक पार्टी भनेको ठोस हुनुपर्छ। यदि ठोस भएन भने जस्तो माओवादी पार्टी, एमाले पार्टी, काङ्ग्रेस पार्टी, यति गहिरो गहिरो पार्टीहरू यिनीहरू यस्ता दिग्गज दिग्गज मान्छेहरू थिए, त्याग तपस्या बलिदान गरेका थिए। आज राजनीतिक पार्टीको अवस्था के भयो? अब नयाँ पार्टी आएर चाहिँ फेरि के हुने हो त भन्ने कुरा विशेष गौण अध्ययन गर्नुपर्ने जरुरत हुन्छ, होइन? पुरानाले सकेन भने नयाँ आउने हो नि, होइन र? अब पुरानाले सकेन भने नयाँ आउँदै गर्दाका पार्टीहरू, उनीहरूको भिजन के हो, के उद्देश्य के हो, लक्ष्य के हो, होइन? यति वर्षमा यो गर्छु, यति वर्षमा यो गर्छु, यति वर्षमा यो गर्छु भनेर ठोस तपाईँले भिजन दिन सक्नुभयो भने नयाँ पार्टीको केही हुन्छ, नभए नयाँ पार्टीको पनि केही हुनेवाला छैन। बुझ्नुहोस् है। यहाँ डाक्टर बाबुराम भट्टराईले नयाँ पार्टी खोले हो नि, होइन, नयाँ शक्ति पार्टी खोले हो नि, ऊ त विश्वले चिनेको मान्छे हो नि है, डाक्टर बाबुराम भट्टराई होइन। बरु प्रचण्ड, माधव नेपाल, त्यसै गरी तपाईँको झलनाथ खनाल, त्यस्तै गरी तपाईँको शेरबहादुर देउपा, त्यस्तै गरी तपाईँको केपी शर्मा ओली, माधव नेपाललाई विश्वले चिन्दैन, डाक्टर बाबुराम भट्टराईलाई विश्वले चिन्थ्यो। त्यस्तो पार्टी पनि तपाईँको अहिले तहस नहस भएर उहाँले अहिले अध्यक्षतै छोडिदिनु भयो यो जेनजीको आन्दोलनले गर्दा होइन। अब नयाँ पार्टी आएर के गर्ने भन्नेको कुरा चाहिँ उहाँहरूको पहिला विधान हेर्छ मान्छेले, अलि बुझ्ने मान्छेले विधान हेर्छ होइन। अनि तपाईँको उसका नीतिहरू के हुन्, राज्य सञ्चालनका नीति के हुन्, देश विकास कसरी अगाडि बढाउने हो भन्ने ती विधानहरू हेर्ने गर्छन् मान्छेले। पहिला त विद्वान विद्वान मान्छेहरू बाहिर आउँदैन, ती मान्छेहरूले नै एक्सेप्ट गर्नुपर्छ। त्यहाँमाथि हर्क साम्पाङले खोलेको पार्टीमा मैले समर्थन नगर्ने कुरै हुँदैन। म आदिवासी जनजाति मात्रै नभएर आर्य, खस लगायत सबै नेपालमा बसेका पहिला हामी नेपाली हौँ भनेर बुझ्नु पर्यो। पहिला हामी नेपाली हौँ, त्यहाँबाट पहिला नेपाल रहेन तपाईँ रहनुहुन्छ होइन। अब यहाँ त देशै रहने कि नरहने भन्ने स्थितिमा पुगिसकेको छ, बुझ्नुभयो। यसो हुँदा हर्क साम्पाङले पार्टी खोल्नु ठिक र पार्टीलाई अगाडि बढाउने चाहिँ सबै नेपाली जनता हो नि पहिला त होइन। र होइन, अनि तपाईँको म त आदिवासी जनजातिको नाताले 100% होइन 1000% ठिक भन्छु।
समावेशिता हुनु पर्यो होइन? होइन, आदिवासी जनजातिको नाताले भन्दा पनि तपाईँ जतिको एउटा राजनीति बुझेको मान्छेले त यतिकै पनि साथ दिनुहुन्छ होला नि, किनभने हर्क साम्पाङ पनि एउटा देशको पक्षमा देशप्रेमी देखिनुहुन्छ।
म त मजाले हो, मजाले हो, मजाले हो।
अब उहाँले के भन्नुभएको छ भने यो देश बन्यो भने छेत्री पनि खुसी हुन्छ, बाहुन पनि खुसी हुन्छ, राई लिम्बू पनि खुसी हुन्छन्, तामाङ पनि खुसी हुन्छ, जो जति नेपालमा भएका जनजात जातहरू छन् सबै जातिका व्यक्तिहरू खुसी हुन्छन् भन्नुभएको छ।
हजुर
अब धेरैजनाले फेरि हर्क साम्पाङलाई जातिवादी भन्छन्, यसमा चाहिँ के छ तपाईँको सर धारणा सर?
होइन नि हजुर, त्यस्तो होइन, त्यस्तो होइन। कुनै पनि पार्टी जातिवादी हुँदैन, कुनै पनि पार्टी जातिवादी हुँदैन।
होइन, हर्क साम्पाङलाई व्यक्तिगत रूपमा जातिवादी भनेर आरोप लाउँछन् के?
त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन। ऊ एउटा विकास प्रेमी मान्छे हो, हर्क साम्पाङ विकास प्रेमी मान्छे हो। देशको झन्डा अक्षुण्ण राख्नुपर्छ, राष्ट्रिय झन्डा भन्ने मान्छे हो। र ऊ एक्लै हिँडेर एउटा मेयरको पद जित्नु भनेको चान्चुनको कुरा छैन। त्यहाँमाथि हर्क साम्पाङ आएर म प्रधानमन्त्री बन्छु भनेर जेनजीले आह्वान गर्यो भनेर यहाँ आउनु मेरो लागि त गौरवको विषय हो, मेरो लागि गौरवको विषय हो, आदिवासी जनजातिको लागि पनि गौरवको विषय हो र आर्य खसको लागि पनि गौरवको विषय हो। किन हो होइन?
होइन, देशकै लागि गर्वको विषय भनौँ न सर, एउटा देशप्रेमी व्यक्ति आउँदा।
अब देशकै मैले भने नि पहिला हामी नेपाली, जात होइन, जात त बनाइएको, जाति भनेको नेसनालिटी हो, जाति भनेको नेसनालिटी हो, जात भनेको बनाइएको हो, पछि बनाइएको जात भनेको होइन। तथाकथित ब्राह्मणवादले बनाइएको हो जात भनेको, जाति भनेको नेसनालिटी हो, बुझ्नुभयो? यसरी बुझौँ। र जो आए पनि हाम्रो देशको विकास हुने, युवाले रोजगार पाउने, देश धनी हुने, विदेशीको ऋण नलाग्ने, आफ्नै उत्पादन आफ्नै देशका देशवासीले खान पाउने होइन। अब यहाँ 28 साल भन्दा 28 सालको सेरोफेरोमा नेपालमा फलफुलको पसल एउटा पनि थिएन। म एउटा कृषिको ज्ञाताको विज्ञताको नाताले, आयुर्वेदको विज्ञताको नाताले भनौँ तपाईँलाई होइन, यहाँ त्यस्तो थिएन। अहिले तपाईँ हामीले सबभन्दा पहिला म तपाईँको यो हर्क साम्पाङलाई कृषिको औद्योगिकरण गर्ने तपाईँसँग अवधारणा के छ भनेर सोध्छु म चाहिँ। तपाईँ कृषिको औद्योगिकरण गर्नु पर्यो।
ठ्याक्कै म यहाँलाई अलिकति काटौँ है सर। जस्तो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको एकजना हर्क साम्पाङको पक्षलाई लिएर केही व्यक्तिहरूले चाहिँ त्यो विषयलाई चर्चामा लिइरहेको छ। जस्तो पार्टीका नेताहरूले ढुङ्गा हान्न सिकाए, हर्क साम्पाङले ढुङ्गा बोक्न सिकाए, पार्टीका नेताहरूले पार्टीले कल कारखानाहरू बेचेर खाए, तपाईँले पनि भनिरहनुहुन्छ के के खाए, तर हर्क साम्पाङले दुईटा कारखाना धरानमा सुरु गरे। अरू नेताहरू विदेश जाँदाखेरि राज्यको सम्पत्ति सकेर आउँछ, उहाँलाई स्पोन्सर गरेर बोलाइन्छ र उल्टो पैसा दिएर पठाइन्छ। त्यो केही समय अगाडिको उदाहरण, उहाँ हङकङ युके हङकङ जाँदाखेरि उहाँले 4 करोड रुपियाँ देशमा भित्राउनु भयो, अरूले सकाएर आउनुहुन्छ। केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दा केही समय अगाडि धेरै देश घुम्दै गर्दा करोडौँ सघाउनु भयो, टोली लिएर जानुभयो, यस्ता यस्ता घटनाहरू भइरहेको छ। यो विषयमा के छ सरको धारणा?
होइन, हर्क साम्पाङ सुन्नु सर, हर्क साम्पाङ जस्तो लाखौँ युवा जन्मिनु पर्यो क्या अब यहाँ नेपालमा। नेपाल डेभलप हुनलाई हर्क साम्पाङ जस्तै लाखौँ जन्मिनु पर्यो क्या, होइन, लाखौँ जन्मिनु पर्यो। लाखौँ एउटा हर्क साम्पाङले मात्रै केही गर्न सक्ने होइन नि त, उसको सिस्टमलाई मान्नु पर्यो। नेपालका संसद सभासदहरू जति पनि छन् नि, यस्तो तस्कर बन्नु भएन, हर्क साम्पाङको फिलोसोफीलाई अङ्गीकार गर्नु पर्यो, होइन। उहाँको पार्टीको नाम श्रम संस्कृति पार्टी भनेर राख्नुभएछ।
संस्कृति।
श्रम नै संस्कृतिमा जोडिन्छ, संस्कृति नै श्रममा जोडिन्छ के हजुरको। जस्तो असारे गीत, धान नाच, होइन, प्रकृति, यो संस्कृतिमा जोडिन्छ। त्यो आर्यको पनि जोडिन्छ, छेत्रीको पनि जोडिन्छ, नेवारको पनि जोडिन्छ, तामाङको पनि जोडिन्छ, मगरको पनि जोडिन्छ। तपाईँ हामी सबै प्राकृतिक पूजक हौँ। त्यो धर्म भनेको मान्छेले आस्थाले गर्ने हुन्, जसले जे मान्छ मानिस धर्मतिर राजनीति गर्ने मान्छे जानुहुन्न। त्यसै हुँदा तपाईँ हामीले चाहिँ श्रम भनेकै संस्कृतिमा जोडिन्छ। जस्तो पशुपालन पनि संस्कृतिमा जोडिन्छ। संस्कार फरक हो, संस्कृति फरक हो। जस्तो असारमा रोपाइँमा चाहिँ त्यो महिलाहरूले गीत गाउने गरिन्छ किन, धान नाच गरिन्छ किन, होइन?
त्यो संस्कृति हो।
प्रकृति पूजा गर्दाखेरि फुलहरू कोही केले दिन्छ तपाईँलाई? भूमिले दिन्छ। म हर्क साम्पाङलाई उहाँको पार्टीको नीति के हुनु पर्यो भनी भन्छु भने नि तपाईँको उहाँको पार्टीको नीति तपाईँको भूमि, वन, कृषि, होइन, अनि यो खानेपानी, त्यो मन्त्रालय एउटै हुनु पर्यो क्या, त्यो मन्त्रालय एउटै हुनु पर्यो, त्यो पार्टीको घोषणापत्रमा लेख्नु पर्यो। अब यहाँ धान कहाँ फल्छ, फलफुल कहाँ फल्छ? भूमिमा फल्छ नि। सुन्तला कहाँ फल्छ? भूमिमा फल्छ नि, होइन? त्यो भूमि मन्त्रालय अर्कै छ, कृषि अर्कै छ, वन अर्कै छ, होइन?
कृषि अर्कै छ,
यस्तो हुनु भएन है।
त्यो भागभन्डा लगाउने ठाउँ जस्तो पो देखियो त।
त्यो चाहिँ कस्तो भयो भने विकास प्रेमी मान्छेहरू भएनन्, ती लुट्ने मान्छेहरू भए, होइन? त्यसो हुँदा नेपालमा जनगणतन्त्र आवश्यक छ। जनगणतन्त्रको अवधारणा अगाडि उहाँले सार्नुहुन्छ भने उहाँको पार्टीमा म यस भन्छु, जनगणतन्त्र।
होइन, उहाँको पार्टीमा प्रवेश गर्ने सम्भावना चाहिँ कतिको छ तपाईँको?
त्यो उहाँको खाका हेर्नु पर्यो, होइन? म त 2033 सालदेखि नै राजनीति गरेर आएको, म हुइमको भरमा लाग्दिनँ। यहाँ डाक्टर बाबुराम भट्टराईले नै पार्टी खोले, होइन? उहाँ त्यो जुन डाक्टर बाबुराम भट्टराईको पार्टीमा गीत लेखिदिने मान्छे म यो है। त्यो चुनावभरि बजाउनु भयो उहाँले, चुनाव पनि जित्नुभयो, होइन? अब डाक्टर बाबुराम भट्टराई समेतलाई चाहिँ तपाईँको समेट्ने गरी पार्टी खोल्नु पर्यो। डाक्टर बाबुराम भट्टराई चाहिँ कुरा गर्नु पर्यो। हाम्रो हर्क साम्पाङले डाक्टर बाबुराम भट्टराई यो देशलाई चाहिने मान्छे हुन्। मान्छेले उहाँलाई न अब के के भने के के भने, डाक्टर बाबुराम भट्टराईकै सिस्टम अहिले देश चलेको छ। डाक्टर बाबुराम भट्टराई तपाईँले कहीँ जानु परेन कि हजुर? तपाईँले डाक्टर बाबुराम भट्टराईले गरेको विकासै देख्नु भएको छैन। तपाईँ अलिक पछि आउनुभयो होला है।
पूर्व प्रधानमन्त्री पनि हुनुभयो,
पूर्व प्रधानमन्त्री उहाँले युवा स्वरोजगारको कार्यक्रम ल्याउनु भयो, होइन? त्यो काठमाडौँमा सडक विस्तारको काम गर्नुभयो।
काठमाडौँमा सडक विस्तारको कामहरू गर्दै गर्दा भनाए उहाँलाई।
अहिले सडक हेर्नुहोस् त कस्तो छ, त्यो डाक्टर बाबुराम भट्टराईको then हो। त्यो कुनै जनताले नै बिर्सन सक्दैन। म त झन् डाक्टर बाबुराम भट्टराईको गुण बिर्सिन सक्दिनँ है।
होइन, उहाँ त ठ्याक्कै सिद्धान्तमा हिँड्ने मान्छे पनि देखियो। किनभने नि सर, एक प्रकारले भन्ने हो भने तपाईँको कुरालाई मैले प्लस गरेको भन्दा पनि त्यो एउटा सिद्धान्तको कुरा म गर्दैछु। जस्तो माओ र लेनिनको सिद्धान्त चाहिँ के रहेछ भने देशलाई संविधान दिइसके पछाडि, एउटा मूल कानुन भनौँ न देशको संविधान दिइसके पछाडि राजनीतिबाट सन्यास लिने भन्ने कुरा रहेछ होइन। उहाँले लिनुभयो त, माओवादीबाट छोडिदिनु भयो होइन।
होइन, त्यो छोडिदिनु नछोडिकन उहाँले पार्टी खोल्नुभयो, होइन? पार्टीमा अब नेपाली जनता यिनै हुन् है,
तर पछाडि गएर कुरा मिलेन, फेरि नयाँ पार्टी खोल्नुपर्ने अवस्था आयो।
आयो, होइन? उहाँले त पहिल्यै भन्नुभएको थियो यो संविधान ठिक छैन भनेर। उहाँलाई ब्लेम चाहिँ कहाँ लाग्यो भने उहाँ आफैले संविधान बनाउनु भयो अनि आफै संविधान ठिक छैन भन्नुभयो। आधा बोतल खाली, होइन, रक्सी उयो, लेबल मात्रै फरक, बोतल पनि उयो, लेबल फरक भन्नुभयो, होइन?
उहाँ माओवादी पार्टीमै बसेको भए उहाँ राष्ट्रपति बन्ने मान्छे हो, डाक्टर बाबु
होइन, ठिक छ, अब यो विषयमा अहिले आउँला। जस्तो म नयाँ पार्टी नयाँ नेतृत्व गर्ने व्यक्तित्वहरूको कुरा गर्दै गर्दा बालेन अस्ति जेनजी आन्दोलन पछाडि बालेन शाह र हर्क साम्पाङ बीच यति बेला मनमुटाव छ। जेनजी आन्दोलनमा हर्क के भन्छ बालेन शाहले उक्साउनु भयो, घटना घट्यो, तर जेनजीहरूको त्यो जसरी अन्त्येष्टि हुँदै गर्दा त्यहाँसम्म पुग्नु भएन, त्यहाँ पनि जानु भएन, किन जानु भएन भनेर जेनजीहरू पनि रिसाइरहेको अवस्था छ। बालेन शाह विरुद्ध अहिले जेनजीहरू आक्रोशित भएको अवस्था पनि छ र हर्क साम्पाङलाई साथ दिइरहेको अवस्था छ। अहिलेको यो सिचुएसन हेर्ने हो भने यो कसरी हुन पुग्यो सर?
होइन। यो जेनजी सुन्नु नि सर,
बालेन शाहको बाउ पिताजी भनौँ विशेष गरी होइन, यो नराम्रो अर्थमा नलागोस्, बालेन शाहको पिताजी तपाईँको साथी पनि हो, गुरु पनि हो।
मेरो गुरु हो, साथी मात्रै होइन, मेरो दिदीको घर उहाँको घरसँगै हो, मेरो गुरु पनि हो, दरबारको पनि उहाँ आयुर्वेदको व्यक्ति असाध्यै राम्रो, कति कमी कमजोरी भयो के भए होइन, त्यो म उहाँको पाटोतिर म जान्न, तर अरूले देशै बेचेर खाए, नदी बेचेर खाए होइन, महाकाली सन्धि गरे होइन।
कस्तो कस्तो व्यक्ति हो उहाँ भन्नु त?
तपाईँको महाकाली सन्धि कसले गरे थाहा छ? यिनी केपी शर्मा ओलीले गरे, बुझ्नुभयो?
होइन, आयुर्वेदिकको पुस्तक बेचेको भन्ने कुराहरू छ नि, यो चाहिँ के हो सर भन्नु त, त्यो खुलाउनु त।
तपाईँको यो यस्तो हो सर, त्यो चाहिँ तपाईँको ठ्याक्कै नाम तोकेर म नभनौँ, हेर्नुहोस् त्योभन्दा मलाई अप्ठ्यारो पर्छ, कुरा बुझ्नुभयो होइन।
ठिक छ, ठिक छ।
त्यहाँ त यो तपाईँको पुतली सडकभन्दा उतापट्टि बाँसघारी छ, त्यहाँभन्दा उतापट्टि चाहिँ तपाईँको आयुर्वेदको वैद्यखाना भन्ने भनिन्छ त्यसलाई, बुझ्नुभयो। त्यहाँ चाहिँ तपाईँको यही बालेनको बुबा नै सहसचिव हुनुहुन्थ्यो। यो चाहिँ तपाईँको तत्कालीन अवस्थामा नेपालको आयुर्वेदको किताब 8 करोड रुपियाँमा फोटोकपी गरेर बेचिएको छ। कसलाई? त्यो पनि रामदेवलाई।
बालेन शाहको बुवाले
बालेन शाहको बुबा भनेर म भन्दिनँ, तर किताब बेचिएको छ फोटोकपी गरेर 8 करोडमा।
सचिव उहाँ हुनुहुन्थ्यो,
कस्तो सहसचिवमै हुनुहुन्थ्यो। कस्तो कर्मचारी छ देशमा। आज देशको आयुर्वेदको चाहिँ 45 वर्ष अध्ययन गर्ने मान्छे, अनुसन्धान गर्ने मान्छे म है, 8 करोडमा फोटोकपी बेचियो, त्यो पनि रामदेवलाई हो।
8 करोडमा बेचे है बाबा रामदेव, इन्डियाको भारतीय आयुर्वेद डाक्टर।
हो। अनि तपाईँको देशका कर्मचारी त यो जेनजीले कर्मचारीलाई किन हानेन?
होइन, त्यो बेच्दाखेरि घाटा के भयो देशलाई सर?
देशलाई कति घाटा भयो भएन।
त्यो किताब बेच्दा, फोटोकपी गरेर बेच्दा।
अनि देशको आयुर्वेदका यी चाहिँ तपाईँको कच्चा पदार्थहरू कहाँ जान्छ? सबै इन्डिया जान्छ। यहाँ कच्चा पदार्थ हाम्रो यो जुन तपाईँको नेपालको तपाईँ गाँजा मात्रै पनि उत्पादन गरेर बेच्नु भने तपाईँ एकजना व्यक्ति नै लखपति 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 हुन्छ
भनेपछि त्यो जुन किताब थियो फोटोकपी गरेर बेचिएको, त्यो प्रयोग गरेर त्यो त्यहाँबाट सबै कुरा बाबाले रामदेवले सिकेर नेपालमा पनि त्यो सामान पठायो भन्ने कुरा हो।
हो। त्यो त्यसमा सबै लेखेको छ, सबै अब नेपालमा पठाइरहेछ। अनि राष्ट्रवादी हुँ भन्छ हामी। नेपालमा एकजना राष्ट्रवादी छैन, सबै तस्करहरू लुटेर हुन्, यिनीहरूको तस नस हुन्छ, यिनीहरूको घर जल्ने छ, यी मान्छे सुद्धा जल्ने छन् भनेर मैले बार बार तपाईँको क्यामेरामा अन्तर्वार्ता दिन्थेँ, तपाईँ खोलेर हेर्न सक्नुहुन्छ।
होइन, धेरैजनाको त घर जल्यो।
जल्यो नि
होइन, अब बालेन शाह र हर्क साम्पाङ बिच दुई प्रकारको यो यहाँलाई मैले गर्नुपर्ने तुलना गरेर सोध्नु खोजे त होइन सर, तर सामाजिक सञ्जालमा व्यक्तिहरू दुई पक्षीय भयो क्या, एकातिर हर्क साम्पाङ देशप्रेमी भन्ने, एकातिर बालेन शाह देशप्रेमी भन्ने, यो के हो, को हो खास देशप्रेमी तपाईँको नजरमा?
त्यो। सुन्नुहोस् है, बालेन शाह त बालेन शाहलाई मान्छेहरूले भन्न थाले, मैले होइन है, मान्छेहरूले भन्न थाले विदेशीबाट परिचालित भनेर आवाज उठ्न थाल्यो है।
त्यही जेनजीहरूले भन्न थाल्यो त सर त्यो त।
अब भन्नुहोस् यो कहाँ पुग्ने हो? यो जेनजीको आन्दोलन, सरी, तपाईँले जुन जेनजीको आन्दोलन यो नेपालमा मात्रै भएको होइन, भ्रष्टाचारले चरम रूप लिएको थियो। तानाशाह, कम्युनिस्ट नै तानाशाह भएर निस्के है, कम्युनिस्ट नै तानाशाह भएर निस्केपछि भ्रष्टाचारी भइसकेपछि तपाईँको यो अवस्था सिर्जना भएको हो। 42 सालसम्म केही नभएको मान्छे खरबपति खरबपति भए, यहाँ अरबपति अरबपति भए जनता लुटेर।
होइन, त्यो त विगत भयो सर, मैले यहाँलाई अहिलेको वर्तमान अवस्था सोधिरहेको। जस्तो बालेन शाह र हर्क साम्पाङ बिच जसरी मनमुटाव देखियो नि, त्यो के लाग्छ सर? देशलाई प्रेम गर्ने मान्छे को हुन्?
यो
देशलाई बनाउने को हुन् ठ्याक्कै तपाईँ भन्नुहोस् त।
यो देश सुन्नुहोस् सुन्नुहोस्, यो देश प्रेम सुन्नु, म भनिहाल्छु, देश प्रेम भन्ने राष्ट्रियता झल्काउने चाहिँ हर्क साम्पाङै हो बालेनभन्दा।
जनताले यसरी चाहिरहेका छन् कि सर अहिले कसलाई छान्ने बालेन शाह र हर्कमा?
हर्क साम्पाङै हो। ऊ विकास प्रेमी हो, ऊ उद्योग प्रेमी हो, ऊ कृषि प्रेमी हो, ऊ माटोसँग खेल्ने मान्छे हो। यसो हुँदा हर्क साम्पाङै मैले छान्नु पर्दा हर्क साम्पाङलाई छान्छु मैले।
होइन, बालेन शाहले पनि फेरि काम गरिरहेको भन्छन् नि सर धेरैले।
के काम गरेछ भन्नु त? काम चाहिँ के भन्नु न? काम के भन्नु न?
होइन, महानगर प्रमुख भएर धेरै काम गरिरहेछन्, सरसफाइको काम गरे भन्छन्।
होइन नि हजुर, ए त्यो सरसफाइको काम गर्नु त्यो आफ्नो पाटो रह्यो के होइन। त्यहाँ 42वटा नीति बनाउन सकिन्थ्यो, खै त नीति बन्यो? नीति पो बनाउनु पर्यो नेताले।
होइन, देशलाई चाहिने मान्छे को हो? भिजन भन्ने मान्छे को हो दुईजनामा?
मलाई त हर्क साम्पाङ हो, क्लियर कुरा छ मेरो।
त्यस्तो किन?
त्यो दारी पालेर कालो लुगा लाएर मात्रै हुँदैन नि हजुर, जनतासँग नि भेट्नु पर्यो नि। खै जनतासँग भेटेको? जनताले त भेट्नै पाउँदो रहेछ, उही वरिपरि घुम्ने मान्छेले मात्रै भेट्न पाउँदो रहेछ। तपाईँले बालेन शाहको अन्तर्वार्ता लिनुभएको छ?
होइन, हामीले त भेटेकै छैनौँ सर। होइन, उहाँको त कोर टिम छ अरे त सर।
अनि कस्तो कोर टिम? देश परेको कोर टिम चाहियो हजुर, नेपाल परेको कोर टिम चाहियो। फुर्ती मात्रै पारेर हुँदैन नि, इङ्ग्लिस पढेर हुँदैन नि। म त प्याक प्याक बनाइदिन्छु। कहाँ त्यस्तो हुन्छ र हजुर? यो काठमाडौँ मात्रै हो, जलेश्वर मात्रै हो, यहाँ दोलखा छ, रामेछाप छ, सिन्धुपाल्चोक छ, बागमती प्रदेशमा मात्रै 8वटा जिल्ला छन् होइन, त्यस्तै अरू अरू जिल्ला छन्, 77 जिल्ला छ हजुर, 77 जिल्ला छ। 77 जिल्लामा फरक फरक जाति भाषा वर्ग क्षेत्र लिङ्ग छ यहाँ। त्यसलाई समेट्ने गरी खाका आउनु पर्यो। ए कहाँ त्यस्तो हुन्छ र? पार्टी खोल्छु मात्रै भनेर होइन, इन्डियाको पैसा खाएर होइन, त्यसरी त हुँदैन नि। जनतासँग घोलमेल हुनु पर्यो, जनतासँग भेट्नु पर्यो। ए कहाँ त्यस्तै नेता बनाउन सकिन्छ र?
होइन, हर्क साम्पाङ अस्ति के समय अगाडि जसरी यो जेनजीहरूको आन्दोलन भयो र अन्तरिम सरकार गठन हुने बेलामा हर्क साम्पाङ काठमाडौँ आउँदाखेरि धेरैजनाले उहाँलाई साथ दिनुभयो र
यो सरकारले केही गर्न सक्दैन।
होइन, उहाँलाई त सर अब जसरी यो नि, अब तपाईँ सरकारमा जाने भएदेखि मन्त्री बन्ने भएदेखि भारतीय दूतावास जा पुगेर आउनु भनेर धेरै फोनहरू आएछ, त्यो उहाँले भन्नुभयो, त्यो हुन्छ, त्यो सत्य हो।
अब जुन त्यो कुरा चाहिँ होइन, त्यो चाहिँ म के भनौँ भने, यदि हर्क साम्पाङलाई म पनि सोध्छु एकचोटि, तपाईँसँग फोन नम्बर मागेँ त्यही कारण हो। यदि त्यसो भनेको हो भने त प्रमाण खोज्ने मान्छेले त कागज खोज्छ नि होइन। यदि त्यसो भनेको होइन भने त्यो पनि नभनिहालौँ होइन।
त्यो भन्ने सम्भावना तपाईँ थाहा लाग्छ तपाईँलाई?
सम्भावना होइन कि पहिला त इन्डियाबाट यहाँ तपाईँको सचिवै आउँथ्यो मिटिङमा बस्न, मन्त्रीमण्डलमा
होइन, सांसद आउँथ्यो, सचिव आउँथ्यो।
सचिवै आउँथ्यो, यहाँ दरबारमा सचिवै आउँथ्यो। यो इन्डियाको उपनिषद देश हो यो नेपाल, भित्रभित्र इन्डियाले चलाउँछ।
अनि भनेपछि त हर्क साम्पाङले भनेको कुरा त सत्य हुन सम्भावना त प्रबल भयो त त्यो त।
मौखिक रूपमा सत्य हो होइन, कागजी रूपमा के हो त्यो त हर्क साम्पाङले नै बुझ्ने कुरा होला होइन। अब हामी त त्यति माथिसम्म पुगेका छैनौँ है। अहिले भर्खर मैले महावीर पुनले मलाई फोन गरेको थिएँ, अहिलेको शिक्षा मन्त्रीज्यू उहाँले फोन गर्नुभएको थियो मलाई होइन, भेट्न आइज भन्दै हुनुहुन्छ, म एकचोटि भेट्न पनि जान्छु है।
हो, के भन्नुभयो? तपाईँ महावीर पुनसँग कहिलेबाट जोडिनु भएको थियो?
ए भाइ तपाईँलाई त राम्रो कुरै थाहा रहन्छ
होइन, हजुरले प्रश्न पार्नुहोस्, मलाई थाहा छ, तर जनतालाई यहाँले प्रश्न पार्नु पऱ्यो नि सर।
होइन। जनता नेपालमा जनतै छैन, के प्रश्न पार्ने?
होइन, जो नागरिकहरूले सुनिरहेका छन् नि सर, उहाँहरूलाई त, हाम्रो अडियन्सहरूलाई त पार्नु पऱ्यो नि त क्लियर।
नागरिक त भएकै छैन, नागरिक भएको छैन, नेपालमा रैती छ यो संविधान। त्यसै भएर म कहिले पनि संविधान मैले मानिनँ। आज अहिले संविधान छ कि छैन ल भन्नुहोस्।
होइन, महावीर पुनसँग के कुरा भयो यहाँको?
मेरो चाहिँ उहाँ भेट्न आइज भनेर भन्नुभएको छ उहाँले, म भेट्न जान्छु एकचोटि होइन, भेटेर केही कुराकानी गर्छु उहाँसँग होइन। मेरो आफ्नो व्यक्तिगत कुराहरू पनि छन् उहाँसँग होइन, यो शिक्षा नीतिका कुराहरू छन् होइन। मेरो व्यक्तिगत काम केही पनि छैन, मलाई उहाँले केही दिनु पनि पर्दैन होइन।
देशकै विषयलाई लिएर जानुहुन्छ भेट्नमा।
तपाईँको आविष्कार केन्द्र खोल्दाखेरि हाम्रो कम मेहनत छ, 21 दिन त तपाईँको हामी उता माइतीघरमा दैनिक भाषण गरेर बस्यौँ महावीर पुनसँग, बुझ्नुभयो। त्यो आविष्कार केन्द्र खोल्न पनि त्यो सबैजना तपाईँहरूकै हो, त्यो महावीर पुनको होइन, त्यो मेरो पनि होइन, हजुरहरूकै हो त्यो होइन, त्यो देशकै हो, देशकै युवाको हो।
त्यो देशको हो।
तपाईँ जे जाने छ तपाईँ त्यहाँ गएर गर्नुहोस् होइन, तपाईँको जस्तो बुद्धि आउँछ त्यस्तै गरेर गर्नुहोस् त्यहाँ होइन। त्यो त्यस्तो ठाउँ हो आविष्कार केन्द्र भनेको होइन, हामी सँगै हो।
अनि ठिक छ, अब तपाईँको सरसल्लाह तपाईँले कस्तो सुझाव दिनुहुन्छ यदि हर्क साम्पाङलाई अब उहाँले पार्टी खोल्दै हुनुहुन्छ?
अब हर्क साम्पाङलाई अलिक ल सोध्नुहोस्,
तपाईँलाई म अर्को पनि प्रश्न सोध्छु, हर्क साम्पाङको पार्टीमा देशको पक्षमा अगाडि बढ्छु बढ्ने भन्दै गर्दा उहाँहरूले, तपाईँ पनि देशप्रेमी मान्छे, देश बनाउनुपर्छ भन्ने मान्छे हो तपाईँ, हामीले तपाईँलाई धेरै नजिकबाट चिनेका छौँ र हर्क साम्पाङले पनि त्यसरी नै अगाडि बढिरहनु भएको छ।
तपाईँ यो भन्नुहोस् न सर,
अब तपाईँहरू मिलेर जाने एउटा हर्क साम्पाङको पार्टीमा अगाडि बढ्ने सम्भावना तपाईँको छ कि छैन?
जानी तर त्यसका उहाँका खाका पनि हेर्नु पर्यो। हाम्रो त ती कुरो त्यहाँ परेका छैनन् होइन, हाम्रो कुरो त त्यहाँ परेको छैन नि त उहाँको खाकामा।
होइन, उहाँको जुन एजेन्डा खाकाहरू आउँछ नि त्यो मन पर्यो भने तपाईँ जानुहुन्छ होइन?
त्यो हेरेर त्यो हेर्नु पर्यो पहिला होइन।
राम्रो लाग्यो भने?
हो, हामी चाहिँ नि हाम्रो पनि पार्टी हो, म एक्लैले गएर हुँदैन त्यहाँ होइन, मेरो पनि पार्टी छ, त्यो पार्टीको चाहिँ संयोजक म हो होइन, 41 जना केन्द्रीय सदस्य छन् होइन। त्यस्तै जिल्ला जिल्लामा कृषिलाई औद्योगिकरण गरेको 21,000 गरिबलाई रोजगारी लागेको मेरो सम्पत्ति बेचेर होइन, त्यो त मसँग पर्मा नै छ तपाईँको होइन, पर्मा नै छ, देखा भने यहीँ छ मसँग है।
होइन, तपाईँ चाहिँ त्यो अब तपाईँहरूको एजेन्डा मिल्यो भने, त्यो जुन खाकाहरू मिल्यो भने
हो, एजेन्डा त मेरो एजेन्डा यो हुनु पर्यो, प्रत्यक्ष कार्यकारी राष्ट्रपति, राइट टु रिकलको व्यवस्था, स्वायत्त अधिकार सहितको संहिता होइन, जनगणतन्त्रको खाका ल्याउनु पर्यो, म भोलि यस भन्छु है, जनगणतन्त्रको खाका ल्याउनु पर्यो, म भोलि यस भन्छु, मलाई पद पनि चाहिँदैन।
त्यो त हर्कले भनिरहनु भएको छ त नि सर। अनि त्यो त हर्क साम्पाङले पनि भनिरहनु भएको छ तपाईँले भनेको कुराहरू। भोलि जानुहुन्छ, भोलि नै साथ समर्थन गर्नुहुन्छ
जनगणतन्त्रको खाका आउनु पर्यो, मलाई केही पद चाहिँदैन, म भोलि नै पार्टी एकता गरिदिन्छु। ड्याममै मिटिङ राखेर राष्ट्रिय स्तरको चाहिँ होइन भेला गरेर म भोलि पार्टी एकता गरिदिन्छु। मेरो त तपाईँको 41 जिल्लामा सङ्गठन छ हजुर, 41 जिल्लामा सबै कृषिमा आबद्ध छन्, बुझ्नुभयो?
पार्टी एक।
तपाईँलाई त
होइन, ठिक छ, तपाईँले त्यो बार बार देखाइरहनु भएको छ सर, त्यो देखाइरहनु भएको छ, हामीलाई थाहा छ र अडियन्सहरूले पनि हेरिरहनु भएको छ।
देखाइरहेको छु मैले है।
अब कस्तो प्रकारको सुझाव दिन चाहनुहुन्छ सर?
उहाँलाई म सर्वप्रथम त उहाँले श्रम संस्कृति पार्टी खोल्नुभयो। अब श्रम गर्न नेपाली युवा मान्ने कि नमान्ने, त्यो श्रम कस्तो खालको श्रम हो होइन, उसले ज्या मजदुर गरेको रकम पाउने कि नपाउने होइन, श्रमदान मात्रैमा त मान्छे मान्दैन नि त होइन।
होइन, उहाँले त पाठ्यक्रममा पनि श्रमलाई म सिकाउँछु भन्नुभएको छ त।
होइन, सबै सिकाउनु हो, यो एउटा कुरा चाहिँ मलाई मन परेन, सबै उहाँले चाहिँ सक्नुहुन्न नि। विज्ञहरूको यो विज्ञता आफै ठुलो होइन नि हजुर, म ठुलो होइन नि, म त भुइँ मान्छे हो नि होइन। सबैजनाको अवधारणालाई समेटेर एउटा निष्कर्ष निकालेर विज्ञको टिम राख्नु पर्यो क्या, विज्ञको टिम। जस्तो शिक्षामा हाम्रो के केसी, सुरेन्द्र केसी डाक्टर साहब हुनुहुन्छ नि है, उहाँ जानु पर्यो।
होइन, उहाँलाई पनि के भन्नुभएको छ भने, होइन, उहाँ सुरेन्द्र केसीले के भन्नुभएको छ भने, डाक्टर सुरेन्द्र केसीज्यूलाई हर्क साम्पाङले के भन्नुभएको छ भने, तपाईँ आउनुहोस्, तपाईँलाई म हाम्रो पार्टीको निर्माणको क्रममा छलफलमा राख्न चाहन्छु, सल्लाह दिनुहोस् भनेर भनिरहनु भएको छ सर।
त ठिक छ, तर मसँग त चिनजान पनि नभएर होला, जो मान्छेले 21,000 गरिबलाई रोजगार लायो, आफ्नो विज्ञता देखेर आफ्नो सम्पत्ति बेचेर, त्यो मान्छेले त उहाँले खोज्नु भएको छैन नि,
हर्क साम्पाङले स्ट्याटसै लेखिरहनु भएको छ। नचिन्नु भएको हुनसक्छ, तर तपाईँको भिडियोहरू चाहिँ उहाँले सेयर गर्नुभएको छ है।
हो त्यो हुनसक्छ हो, हेर्नु भएर छ त्यसो भने होइन। सायद अब कुनै बेला गर्नुहुन्छ होला होइन, त्यो पनि एउटा पाटो रह्यो, म पनि गरौँला। तपाईँसँग मैले नम्बर खोजेको त्यही कारणले हो, तपाईँसँग नम्बर खोजेको त्यही कारणले, उहाँले मलाई गर्नु नि पर्दैन, म आफै गर्छु, त्यो ठुलो कुरा नि भएन होइन। तर कुरा के हो भने आम नेपालका युवालाई श्रममा जोड्दै तपाईँको उहाँहरूलाई तलबको पनि व्यवस्था गरेर जोड्नु पर्यो के, खालि तपाईँको श्रमदान गर्न मात्रै आइज भनेर त भएन नि होइन। श्रमको मूल्याङ्कन गरेर होइन, श्रमको जस्तो काम गरेको आधारमा पैसा दिने गर्नु पर्यो के हजुर होइन, त्यो पनि फ्रन्ट तयार गर्नु पर्यो। ठिक छ, नहोला अहिले होइन, यो देशको 2,92,00,600 जनता छ, 1 करोडले मात्रै पनि एउटा फन्ड जम्मा गऱ्यौँ भने त यहाँ त लाखौँ युवालाई रोजगार दिन सकिन्छ हजुर। एकचोटि मात्रै गाह्रो, त्यहाँबाट त्यसैले फाइदा दिन थालिहाल्छ, त्यस्तो हो नि।
होइन, अब कुलमान घिसिङ, हर्क साम्पाङ लगायतका जो व्यक्तिहरू हुनुहुन्छ नि, अब जनप्रिय व्यक्तिहरू भनौँ, उहाँहरूले पार्टी एकता गरेर एउटै मिलेर एउटा पार्टी खोलेको भए चाहिँ देशको हितमा हुन्थ्यो।
त्यो मैले भनिरहेको एकता सङ्घर्ष रूपमा जानु
बालेन शाह, अझ सन्दुक रोहित, अब धेरै त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ नि, उहाँहरू मिलेर एउटा पार्टी खोलेको भए देशको हितमा राम्रो हुन्थ्यो, जनताहरू एकै पक्षमा हुन्थे, जसले गर्दा देश निर्माणको बाटोमा जानको लागि, देश विकासको बाटोमा अगाडि गति लिनको लागि समय लाग्दैन थियो, चाँडै देश विकास हुन सक्थ्यो मिलेर जाँदा भन्ने कुरा आयो। तर उहाँहरूले फरक फरक तरिकाले पार्टी किन खोल्न खोज्यो सर?
देश विकास हुनु नि हजुर, सुन्नु न सर, देश विकास हुनलाई त पहिला तपाईँ चेतना परिवर्तन हुनु पर्यो नि, चेतना परिवर्तन हुनु पर्यो। त्यो उहाँहरूको चेतनामै रहेन। हामी एकतामा आउनुपर्छ भन्ने नै भएन। ऊभन्दा ऊ ठुलो, ऊभन्दा ऊ ठुलो, ऊभन्दा ठुलो, त्यो हुनु हुँदैन पार्टीमा, होइन? पार्टीमा त्यसले मिलाउन सक्ने मान्छे नै नेतृत्व हुन्छ है। फेरि त्यो जुनलाई मिलाउन सक्छ नि, त्यो मिलाउन सक्ने नै चाहिँ तपाईँको नेतृत्व गर्न सक्ने लायक हुन्छ र नेतृत्व गर्छ त्यसले।
हर्क साम्पाङले धेरै सबैजनालाई भेट्नुभयो, कुलमान घिसिङको घरमा गएर भेट्नुभयो, बालेन शाहको कार्यालयमा गएर भेट्नुभयो, धेरै व्यक्तिहरूलाई भेट्नुभयो मिलेर जाउँ भनेर, तर उहाँले साथ दिनु भएन।
उहाँले पो भेट्नुभयो, ठिक छ, उहाँले भेट्नुभयो, उहाँले भेट्नुभयो।
किन साथ दिनु भएन?
यो त्यो शोषक वर्गहरूले भेट्दैन, सामन्ती वर्गहरूले भेट्दैन। तपाईँले सामन्ती शोषक भनेको बाहुन छेत्रीलाई भन्छ मान्छेले, ती छेत्री बाहुनहरू शोषक छैनन्। किन छैनन् थाहा छ? त्यो छेत्री बाहुनको स्वाइनहरू त यहाँ दलित दाजुहरूकोमा लुगा धोएर खाइरहनु भएको छ, मेरो आँखाले देखाएको छु। छेत्री बाहुनहरूसँग सिप छैन, खालि कुरा मिलाएर मात्रै खाने हो, सिपै छैन। तपाईँको दलित दाजुको सिप छ, उसको स्वाइनले पनि 40,000 कमाउँछ, छेत्री बाहुनको स्वाइनले कमाउन सक्दैन। बल्ल बल्ल त्यही सरकारी जागिर खान्छ मिलाएर, त्यो कति छ र त्यो तब्का, त्यो त थोरै छ, होइन?
त्यो त आजीवन हुँदैन।
त्यसो हुँदा यहाँ छेत्री बाहुन एकदम गरिबीको रेखामुनि छ। गरिबीको रेखामुनि नभएको होइन नि हजुर, होइन? यहाँ हामीमा विभेद छ, विभेदको अन्त्य हुनु पर्यो, विभेदको अन्त्य हुनु पर्यो, बुझ्नुभयो? म खासै यसरी लागि परेर हजुरको मिडियामा बोल्ने कारण नै विभेदको अन्त्य हुनु पर्यो, बाहुनवादको अन्त्य हुनु पर्यो। मेरो कुरै त्यही हो। अरू त आफू कमाएर खान्छन्, शब्दमा हेपिनु भएन। किन त शब्दमा हेपेर उयो असलमा भारी बोक्छ, भरिया छ, उसले श्रम बेचेको छ नि उसले त। तर एउटा दलितलाई उसले पायो भने उसले हेप्छ, ऊ चाहिँ भारी बोकेर खाइरहेछ है, त्यही दलित दाजुको भारी बोकेर खाइरहेछ, त पहन दिँदैन, होइन? हो, कुरा त्यहाँनिर हो क्या हजुर, विभेद त्यहाँनिर हो। अनि तपाईँको पर्सि बिरामी भयो भने त्यही दलितको रगत हाल्न जान्छ वीर अस्पतालमा, रगत चल्यो, बनाएका भाँडाकुँडा चले, काट्ने चुलेसी चल्यो, सिलाएको लुगा चल्यो, पानी किन चलेन?
त्यस सिलाएको लुगा चल्यो,
यो विभेदको अन्त्य हुनुपर्छ।
त्यो भन्न चाहनुहुन्छ।
हो,
अन्तिममा हाम्रो अडियन्सलाई के छ यहाँले भन्नुपर्ने सल्लाह सुझाव?
आम नेपाली जनमानसलाई बुद्धि विवेक क्षमता पुर्याएर मतदान गर्नुहोस्। म अझ अर्को कुरा भन्छु, यो तपाईँले केपी शर्मा ओलीको सरकारले मान्छे मारो भन्नुहुन्छ नि तपाईँ, आम नेपाली जनताले भन्छ नि त, जसरी तपाईँले भोट हालेकै मान्छे मारो भनेर
त्यस्तो देखियो, हुन आयो,
हो, देखियो होइन, हो नै,
त्यो किन, कसरी त्यो?
त्यही हो। मान्छे यहाँ कसले नमारे हो? शेरबहादुर देउपाले कति मान्छे मारो थाहा छ? 12,000 भन्दा बेसी मान्छे त द्वन्द्वकालमा शेरबहादुर देउपाले मारेको। अझ उसैलाई प्रधानमन्त्री बनाउँदैछन् मान्छे। 42 सालसम्म अर्का जरुरी लुगा लाउने मान्छे आज त्यस्तो अथाह धनी कसरी भयो भनेर म बार बार तपाईँको टेलिभिजनमा अन्तर्वार्ता दिन्थेँ। देख्नुभयो अहिले? देख्नुभयो? तपाईँ नै होइन, मलाई यस्तो शब्द त नबोल्नु न सर भन्ने तपाईँ नै होइन मलाई। आज के देख्नुभयो? के देख्नुभयो आज? नेता त्यस्तो हुन्छ?
अहिले
नेताले सम्पत्ति कमाउँछ, नेताले त इतिहास लेख्छ। यी त ठग हुन्, चोरभन्दा महा ठग हुन्छ। नेपालका नेता जति राम्रा नेता सबै बाहिर छन् होइन, चोर जति सबै भित्र पसेर देश लुटे
सरकार बाहिर र सरकारभित्र कुरा गर्नुभयो।
हो नि। तपाईँको यो जेनजी आन्दोलन त्यसै भएको होइन नि। जेनजी आन्दोलन यो आवश्यकता होइन, धेरै आवश्यकता थियो, धेरै आवश्यकता थियो।
यो आवश्यक थियो सर जेनजी आन्दोलन?
अब यहाँ त्यहाँ धेरै कुरा आउँछ, हेर्नुहोस्, यो कुनै अर्कोचोटि भनौँ न म है। यो चाहिँ तपाईँको जेनजीले आन्दोलन यो हुन्छ भनेर गरेकै होइन, जेनजीको माग यो नै थिएन,
जेनजीको माग अन्तरिम सरकारले पुरा नगर्ने भयो।
सक्दैन उसले। यो अन्तरिम सरकारले यहाँ धेरै त्यस्ता आन्दोलन भए, विदेशमा पनि भए होइन, विदेशमा यस्ता जेनजी आन्दोलन भए पछि पहिलाकै दलसँग मिलेर जेनजीलाई कोल्याप्स गर्थ्यो। अहिले पनि नेपालमा जेनजीको आन्दोलन चाहिँ हाइज्याक भइसक्यो होइन, जेनजीले केही गर्न सक्दैन अब।
नेपालमा त्यही हुँदैछ। हस्, धन्यवाद सर समयको लागि।
हस् हस्, नमस्कार हजुर।